अब यस्तो छ, अब लिग हुने नहुने भन्दा पनि उहाँले एउटा स्ट्रक्चर बनाएर हामीलाई अस्ति नै उहाँले दिइसक्नु भएको छ। होम एन्ड अवे भनेर जुन उहाँले भन्नुभएको छ, हामी चाहिँ क्लबहरू होम एन्ड अवे खेल्न एकदम इच्छुक र एकदम हामी एकदमै तयार छौँ, क्लबहरू सबै तयार छौँ। घटेमा पनि 6 महिना होम एन्ड अवे हुनु पर्यो, होम जान हामी पनि तयारै छौँ कि। अब यो किन भन्दाखेरि तपाईँहरूले पनि सुन्दै आउनुभयो होला, भ्यालीमा भित्र मात्रै भयो फुटबल भन्ने कुरा छ। यो चाहिँ बाहिर लग्नु सबैको दायित्व हो, एन्फाको पनि हो, क्लबहरूको पनि हो, फुटबल फ्यानहरूको पनि। यो कसरी जाने भन्ने यो प्रक्रिया अनुसार चाहिँ जानु पर्यो। क्लबहरू चाहिँ एकदमै तयार छ है होम एन्ड अवे खेल्नलाई। अनसर्टेन भन्नाले पनि साधारण सभाले, मैले अस्ति पनि बोलिसकेको थिएँ, साधारण सभाले एउटा डेट तोकेको हुन्छ, त्यो डेटमा क्लबहरू खेल्नै पर्ने हुन्छ होइन। त्यो डेटमा खेल्न हामी तयार पनि थियौँ। अब तपाईँको यो अब अहिले कुरा सुन्दाखेरि सेन्ट्रल भेन्यू यो होइन कि होम एन्ड अवे जानुपर्छ। किन भन्दाखेरि हामीलाई चाहिँ यो लिग खेले कसको लागि पहिला यो बुझ्नु जरुरी छ कि फुटबल फ्यानहरूदेखि लिएर हामी क्लबका स्टेक होल्डरदेखि लिएर सबैले चाहिँ लिग खेलाए के को लागि, शहीद स्मारक ए डिभिजन खेले के को लागि भन्ने बुझ्नु जरुरी छ। यो त हामी एएफसी च्याम्पियन्स उसको लागि हो नि त, एएफसी च्याम्पियनसिपको लागि हो। एएफसी च्याम्पियनसिपका ल हामीले यहाँबाट खेलिसके एएफसी च्याम्पियनसिपमा राम्रो रिजल्ट आयो भने हामीले क्लब च्याम्पियनसिपलाई रिप्रेजेन्ट गर्न पाउँछौँ, नेपाललाई हामीले क्लबबाटै नेपाल एउटा देशलाई रिप्रेजेन्ट गर्न पाउँछौँ होइन। त्यो हिसाबले हो नि त। अब त्यो फर्मेसनमा चाहिँ फर्मेसन जानु एकदम जरुरी छ, त्यो फर्मेटमा चाहिँ जानु एकदम जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब मैले पनि अस्ति थाहा भयो, अब एन्फाले प्रेस मिट गर्नुभएको रहेछ, उहाँले चाहिँ दुईवटा कुरा राष्ट्रिय लिग र ए डिभिजन लिग शहीद स्मारकै बोल्नु भएको रहेछ। अब राष्ट्रिय लिग खेल्ने कसरी मैले त थाहा भएन। राष्ट्रिय लिगमा त चारवटा क्लब जिल्लाबाट आउनु, जिल्लाबाट कुन कुन क्लब आउने हो, उहाँले पहिला त्यो जिल्लाको मिलाउनु पर्यो। त्यहाँ पनि अब खै अहिलेसम्म मलाई त्यो लिग भएको त मलाई त जानकारी छैन, एकताल उहाँलाई सोध्नुहोस्, एन्फाकै मान्छेहरूलाई सोध्नुहोस् होइन, अब कसले बोल्नु भयो होइन। अब त्यसपछि अब ए डिभिजन लिग चाहिँ मैले अघि नै तपाईँलाई भनेँ होइन, कम्तीमा पनि 6 महिना हुनैपर्छ र यो चाहिँ अब फर्मेसन चेन्ज गरेर चाहिँ बाहिर जानैपर्छ। उहाँले भने जस्तो होम एन्ड अवे त्यसको लागि अब टेक्निकल पार्टहरू छ, त्यो टेक्निकल पार्टहरू हामी पछि मिलाएर कुरा गरौँला। र अब हाम्रो छठपछि उहाँले मिटिङ बोलाउनु भएको छ, छठपछि पनि हाम्रो क्लबहरूले यही कुरामै हामी टेक्छौँ, यही कुरा हाम्रो चाहिँ अहिले पनि सम्भव देख्छु म, होम एन्ड अवे अहिले पनि सम्भवै देख्छु। सबै मिलायो भने सबै गरिहाल्यो भने सम्भव छ। तर त्यो चाहिँ के भन्दाखेरि बढी एन्फाले पनि एक्सर्साइज गर्नु पर्यो। किन म फेरि एन्फालाई मात्रै भने होइन, किन भनिरह भने एन्फाले किन एक्सर्साइज गर्ने, एउटा त तपाईँको रोडम्याप त एन्फाले बनाउने हो नि त, क्लब कसरी जाने भन्ने कुरा त होइन र भने क्लब कसरी जाने भन्ने कुरा त एन्फाले बनाउने हो। त्यो अनुसारले अब एउटा मिटिङबाट चाहिँ हामीले तय गर्छौँ होला अब के हुन्छ भन्ने कुरा चाहिँ अहिले नै मैले भनिहाल्न सक्दैन होइन। हामी लिग खेल्न क्लबहरू एकदमै तयार छ। यसमा अब मलाई फेरि अरू क्लबका साथीहरू, जिल्लाका साथीहरूले चाहिँ मलाई एकदम नेगेटिभ नभन्नु होला। हामी पनि क्लबमा मेरो फर्स्ट टाइम हो, योभन्दा 15 वर्ष अगाडि मेरो आफ्नै कुरा गर्दाखेरि चाहिँ अब यो तपाईँको प्रसङ्गमा अलिकति जोडेर अनि म एन्फाको बारेमा भन्नु होला। 15 वर्ष अगाडि गणेश दाई अध्यक्ष हुनुहुन्थ्यो, हामीलाई चाहिँ रत्न शमशेर राणाले लिएर आएको हो होइन, रत्न शमशेर राणाज्यू हुनुहुन्थ्यो हाम्रो अध्यक्ष। त्यो बेला चाहिँ म एउटा टिम म्यानेजर भएर गएँ, हामी लिगमा फोर्थ पनि भएको थियो। त्यसपछि अलिकति ग्याप पनि भयो, त्यो ग्याप भएपछि अब अहिले आएर म अध्यक्ष भयो। अब यो हुन्छ नि, अब हाम्रो चाहिँ अब यो एउटा तपाईँको युथले नै गर्नुपर्छ भन्ने कुरा आयो भएर म चाहिँ अगाडि बढेँ भएर सबैले ल ठिक छ भनेर अगाडि हामी बढेको, एउटा युथले बढेको। त्यो चाहिँ कसरी थियो भने म आउँदाखेरि क्लबमा चाहिँ तपाईँको त्यति टाइमहरू पनि थिएन कि, 22 दिन टाइम थियो, लोन थियो, सबै कुराहरू थियो। तर हामीले म्यानेज गऱ्यौँ, सबै कुरा गरेर म्यानेज गऱ्यौँ र हामीले लिग पनि खेल्यौँ। तर यसमा चाहिँ मैले किन तपाईँलाई एन्फाको नेतृत्वमा जोड्न गएँ भने हामी एउटा स्टेक होल्डर भएर हामी एन्फाको मिटिङमा बोलाउँदाखेरि ए डिभिजन क्लबहरूको कस्तो थियो भने अब कोही चाहिँ ए डिभिजन क्लबमा त्यहाँ मिटिङमा चाहिँ कस्तो भन्दाखेरि हामी के पद लिने र विदेश भ्रमण कसरी जाने बाहेक त अरू खासै लिगहरूको चाहिँ खासै कुरा हुँदैन थियो क्या त्यहाँ। सबै साथीभाइ होइन है, अब छन् त्यस्ताहरू होइन क्लबका। अब एन्फालाई मात्रै दोष दिनुभन्दा पनि हामी स्टेक होल्डरै सप्रिनु पनि एकदमै म जरुरी ठान्छु क्या। किन भन्दाखेरि अहिलेको उसमा पनि तपाईँको नेतृत्वमा पनि के छ भन्दाखेरि अब त्यहाँ 21 जनाले जितेर गएको छन्, 21 जनामा चाहिँ कस्तो छ भन्दाखेरि अब त्यहाँ बहुमत ल्याउनु पर्ने हुने रहेछ कि। अब यो मैले अब बल्ल अब नजिक आफू क्लबको अध्यक्ष भएपछि नजिकबाट थाहा पाएँ नि त, अब एकदमै राजनीतिक रहेछ। मैले अस्ति पनि भनेको एकदमै एकदमै राजनीतिक रहेछ। अलिकति एन्फाको विरुद्धमा सल्लाह दिन थाल्यो भने यसको विरोधी हाम्रो एन्फाको यो विरोधी भने हामीलाई सकाउनु खोज्ने, क्लबलाई सकाउनु खोज्ने होइन, कसरी हुन्छ लिगमा झार्ने, यो अब मका प्रुफ चाहिँ छैन होइन। त्यो बी डिभिजनमा पनि तपाईँहरूले देख्नुभयो होला, ग्याङको सुन्नुभयो होला तपाईँहरूले मभन्दा बढी। अनि एकदमै यो के हुन्छ नि, यो फोहोरी राजनीति रहेछ। र तपाईँले जुन भन्यो एन्फा कसरी चलिरहेको भने यो बार्गेनिङ हुन्छ नि, तपाईँको 4-5 जना एक ठाउँमा बस्ने बार्गेनिङ गर्ने होइन। अब तपाईँहरूको 21 जना कमिटीमा कस्तो हुन्छ, 12 जना त चाहियो। अब त्यो 12 जनामा 2 जनालाई मिलाउँदा मिलाउँदै अब हुन्छ नि एउटा टाइम जाने रहेछ क्या त्यो। अनि त्यहाँ बिचरा अब त्यो जुन नेतृत्वले पनि कसरी सोचोस् होइन, यो त अब एकदमै गाह्रो छ। नेतृत्वले पनि फर्स्टमै बार्गेनिङ त गर्नु हुँदैन। जो नेतृत्वमा आउनु भएको छ उहाँले त त्यहाँ राम्रो व्यक्तिहरू पनि छन् है, 21 जनामा 21 जना खराब पनि भन्नु खोजेको होइन मैले। त्यहाँ राम्रा व्यक्ति 4-5 जना राम्रा व्यक्ति पनि छन्, मसँग पनि नजिक छन् होइन, तर सबैजना होइन कि। अब त्यो अब प्रेस मिट गर्ने थर्काउने त्यो होइन नि, उहाँहरूको भित्री कुरा त उहाँहरू बसेर सल्भ गर्ने हो नि होइन र भने त्यसमा त हामीलाई इन्ट्रेस्ट छैन नि, हामीलाई त फुटबलसँग मतलब हो नि, जसरी हुन्छ हामीलाई त फुटबल गराउनु पऱ्यो। अब उहाँहरूले सक्नुहुन्न, अब उहाँहरूले गर्नै सक्नुहुन्न भने अब नयाँ नेतृत्व चाहियो होइन, नयाँ नेतृत्व आउनु पऱ्यो। उहाँहरूले केही गर्न नसक्ने हो भने त नयाँ नेतृत्व भिजन अस्ति पनि मैले भनेको छु, युवाहरू अब यो फुटबलको अरू कुरा नगरौँ होइन, अहिलेलाई फुटबलको एजेन्डाको लागि सबैजना मिलेर जानु पऱ्यो कि। उहाँले सक्नुहुन्न नि, युवा जुन युवा पुस्तामा भिजन छ, जसले गर्न सक्ने क्षमता छ, त्यो सबै क्लबहरू जिल्लाहरू मिलेर होइन हामीले एउटा अब उहाँलाई अगाडि बढाउनु एकदमै जरुरी देखियो कि अहिलेको यो फुटबलको माहौल र कन्डिसन हेर्दाखेरि चाहिँ होइन। यो यस्तो छ, अब हाम्रो पोजिसन भन्दा पनि अब यो खेल्न चाहिँ एकदमै हामी इच्छुकै, एकदमै इच्छुक। यो होम एन्ड अवे फर्मेसनमा चाहिँ एकदमै हामी इच्छुकै हो होइन। अब घटीमा पनि अब अहिले खेलाडीहरू यो 6 महिनाभन्दा बढी अझ 8 महिना गर्नु सकिन्छ अझ खेलाडीहरूलाई। यो त क्लब र एन्फा भन्दा नि खेलाडीहरूको लागि नै हो कि। अब खेलाडीहरूलाई जति गर्यो त्यति राम्रो हो नि त होइन, खेलाडी पनि त्यो अनुसार हुन्छ। अब यसमा धेरै कुरा टेक्निकली कुराहरू धेरै छ यसमा होइन। अब किन भन्दाखेरि अब योभन्दा अगाडि शहीद स्मारक 3 वर्ष अगाडि भएको हो, 3 वर्ष अगाडि त मान्छे छैन नि शहीद स्मारक लिग हेर्नु त खै मान्छे, त्यो खेल्नु मात्रै होइन नि त, माहौल पनि चाहियो नि त होइन, मान्छे हुँदैन, ताली बजाएको यहाँबाट त्यहाँ सुन्दा मान्छे नै छैन खै मान्छे। त्यो राष्ट्रिय लिग त उहाँले अस्ति प्रेस मिटमा भने नि, मलाई थाहा नै छैन नि यो कुरा। राष्ट्रिय लिग त उहाँले प्रेस मिटमा दुइटामा टेकिन्छ होइन, एउटा राष्ट्रिय लिग, एउटा यो शहीद स्मारक लिग भनौँ न, ए डिभिजन शहीद स्मारक लिग। पङ्कज दाइले चलाएको एकदम चेक एन्ड ब्यालेन्स, एकदमै एकदम त्यो कस्तो भयो नि, फुटबलभन्दा नि बढी ब्यालेन्स गर्नेमा लाग्नुभयो कि उहाँ। सिधै म त स्ट्रेट भन्ने नि एकदम ब्यालेन्स गर्नेमा लाग्नुभयो। 21 जना कमिटी, 2 जना तान्नै पर्ने, 10 जना साइन गरेर नहुने कि अब 12 जना बनाउनै पर्यो। अब सबैजना फटा पनि छैन त्यहाँ, राम्रो मान्छे 4-5 जना राम्रो पनि छन्। त्यसरी अब चलाएर कसरी चलिन्छ भने चेक एन्ड ब्यालेन्स गर्दै गर्दै नै उहाँको अब जान्छ कि यता स्पोन्सर खोज्ने कि लिगमा उसले प्रिपेरेसन मनीको लागि कुरा गर्ने कि यता एएफसीसँग कुरा गर्ने कि अब यता जिल्लासँग कुरा गर्ने, क्लबसँग कुरा गर्ने कि, अनि त्यस्तो कुराहरू छ कि फेरि। यो एन्फामा चाहिँ कस्तो रहेछ नि, बिचको जो मान्छे हुन्छ नि, मैले यतिवटा क्लब मिलाउँछु यो मिलाउँछु भने 4-5 जना टाउको बनाउने, उहाँले चाहिँ धेरै फाइदा लिने रहेछ कि। जुन बिचको अब नाम नभनिहाल्नु होइन, बिचको मान्छेहरूले चाहिँ एकदम खेल्ने रहेछ कि एन्फामा चाहिँ, मैले देखेँ अनुसार भोगेँ अनुसार। यो त एकदमै गलत हो त। मैले त भन्दैछु लिग पनि गर्न नसक्ने, केही पनि गर्न नसक्ने, यो कमिटी त यो त हामीले नबुझे मात्र हो, यो त एकदमै यो त अब हटाउनै पर्ने जरुरत देख्छु म त, हट्नै पर्ने, आफैले नैतिकताको हिसाबले राजीनामा दिएर अब नयाँ पुस्ता हुन्छ नि, नयाँ पुस्तालाई अब जसको भिजन छ होइन, जसले गर्न सक्ने आँट छ, अब नयाँलाई ल्याउनु पर्ने जरुरत। र यो एजेन्डामा सबैले काम गर्नुपर्छ कि, उहाँलाई मैले छोडिदिनँ कि सबैजना आएर हिजोको दिनमा फुटबलमा योगदान को कोले गर्नुभएको छ होइन, सबैलाई चाहिँ गराउनु पर्ने जरुरत देखाएको छु मैले। यो चाहिँ यो अब भिजन भए आउनु पऱ्यो, हामी पनि साथ दिन्छौँ नि उहाँहरूलाई होइन, हामीले पनि हेरे होला होइन कसले गर्न सक्छ भन्ने कुरा, उहाँहरूलाई हामीले पनि साथ दिन्छौँ नि। अब टप टायरको भन्ने अब यदि लाज लाग्छ, म सिधै भन्दाखेरि भ्यालु छैन, लाज लाग्छ। यो त कस्तो भयो नि, हाम्रो पनि जिम्मेवारी हो यो चाहिँ, यहाँ अध्यक्ष हुने एन्फामा जाने अनि त्यसपछि भोटको मात्रै कुरा भयो कि, अनि क्लबको प्लानिङ हुन्छ, आफ्नो क्लबको पनि प्लानिङ हुन्छ नि त होइन र भने। अब एकाडेमिक कुरा, कमर्सियल कसरी हामी बलियो हुने कुरा होइन, अब यस्तो कुराहरू छ नि त, धेरै कुराहरू छ नि त। क्लबमा जाने अध्यक्ष भनेर 3-4 वर्ष खाने, एन्फामा गएर जाने, एन्फामा थर्काउने, भोट हाल्ने, एन्फामा पदले भनेर जाने, 5वटा क्लब मसँग छ भन्ने, त्यसरी चलिए त चल्दैन फुटबल, चल्छ र? र क्लब पनि त्यसरी चल्दैन होइन र भने त्यसको लागि त डिफ्रेन्ट कुरा सोच्नु पऱ्यो नि त। त्यो भएर पनि अलिकति म चाहिँ अब के भन्ने, अब फुटबल चाहिँ अब अहिले म आफू अध्यक्ष भएर हेरेको अनुसार फुटबल चाहिँ एकदमै खतमै छ, राम्रो चाहिँ देखिएको छैन है। अब आफ्नो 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 नजर हुन्छ, मेरो आफ्नो नजर र अब यो के भन्ने, अब खै कसलाई दोष दिने।
एन्फाले क्लबलाई देखाउँछ, क्लबले एन्फा देखाउँछ। यो त अब यस्तो छ, खास भने अहिले लिक हुन्थ्यो कि यो राइट टाइममा लिक हुन्थ्यो। 8 महिना 9 महिना अगाडि यसरी नै क्लबहरूसँग बसेर छलफल गरेर हामी यसरी जानला भन्ने कुरा गरायो भने चाहिँ हुन्थ्यो लिग। र अब मैले अलिकति यसो मलाई चाहिँ झझल्का त्यो यो चाहिँ लिग भनेर उहाँहरूले चाहिँ यो घोषणा गर्ने पनि हाम्रो खेलकुद सङ्घहरू त्यहाँ खेलाडीहरू गएर त्यहाँ एउटा निवेदन दिइसकेपछि मात्रै यो लिगको घोषणा गरेर, त्योभन्दा अगाडि त हामी क्लबलाई जानकारी छैन। तपाईँ अब भन्नु 2 महिनामा लिग पोसिबल छ त? अब यो त 8 महिनादेखि 1 वर्ष अगाडि एक्सर्साइज गरेर स्टडी गरेर क्लबले पनि, क्लबको पनि त्यति नै दायित्व, क्लबले पनि गरेर एन्फाले पनि गरिरहेको भए त यो त सकिन्थ्यो, सकिँदैन थियो र यो त सक्सेसै देख्छु म, अहिले पनि सक्सेसै देख्छु। अनि जिल्ला जानु पऱ्यो, त्यो अनुसारले गर्नु पऱ्यो नि त, त्यो देखिन्न। यो अफ्रिकन नेसन र आइसल्यान्ड पनि छ, त्यसमा जोड्नु मैले चाहेँ। आइसल्यान्ड पनि होइन, सानो ऊबाट आएर गर्न चाह्यो भने त हुने रहेछ नि, होइन र भने गर्न चाह्यो भने सम्भावना छ होइन। अब उहाँहरूले गर्नै सक्दैन। एउटा अफ्रिकन नेसन हेर्नुहोस्, मैले त्यो फेसबुकमा पनि एकदम राम्रो लाग्यो सेयर, जम्मा 5 लाख सानचुन भएको होइन, त्यो अफ्रिकन नेसन म ठ्याक्क भन्न सकिनँ होइन, तर हेर्नुहोस् उहाँहरूले अब गर्नै नसक्ने भने त उहाँले त आराम गर्नु जरुरी देखियो नि त। नयाँ पुस्ता या नयाँ भिजन भएका मान्छेहरू आएर अब फुटबल चलाउँछ होइन, उहाँहरूले पनि सक्यो भने त हामी छौँ नि त फेरि होइन र। हामी के अरे फुटबल फ्यानदेखि लिएर फुटबल नेपालमा फुटबल फ्यान त धेरै नै छ। हामी क्रिकेट क्रिकेट भन्छौँ, अब फुटबल नभएर मात्रै हो होइन। अब त्यो भएर तपाईँ आफै भन्नु न, इन्टरनेसनल गेममा पो क्रिकेटमा देखिन्छ, डोमेस्टिक गेममा त अलिक कमै छ नि। डोमेस्टिक गेममा त तपाईँको फुटबल फ्यानै बढी छ नि होइन, मलाई लाग्यो है। फेरि मैले त्यसरी भन्नु खोजेँ, क्रिकेट त धेरै राम्रो भएको छ। क्रिकेट जस्तो राम्रो गर्नलाई चाहिँ अब उहाँले चाहिँ आरामै गर्नुपर्ने अवस्था देखियो है मैले ट्रुथ कुरा। अब मलाई यो अन्यथा नलिनु, ट्रुथ कुरा, उहाँले आराम गरेर अब कसरी जाने, अब अलि चुनाव गर्ने हो कि होइन, अब उहाँहरू कसरी जाने होइन, अब त्यो चाहिँ अब हामी स्टेक होल्डरले पनि झकझकाउँछौँ, एकचोटि गएर क्लबहरूले पनि झकझकाउँछु उहाँहरूलाई।